लगभग एक वर्षमा कति जति चाहिँ पाठाहरू बिक्री गर्नुहुन्छ?
हजुर, हामीले गए साल चाहिँ 450वटा चाहिँ एक सालमा बेचेको थियौँ पाठा, घरकै पाठा मात्रै।
एक वर्षमा 450वटा भनेपछि त राम्रै कारोबार भएछ होइन?
हजुर, घरको चाहिँ राम्रै छ सर। हजुर, योपालि यो साल धेरै राम्रो नै भयो पाठा। हामीले 10,000ले बेचिरहेको छौँ अहिले चाहिँ।
साइजको पाठाहरू 10,000ले बेच्नु हुँदैछ।
हजुर,
बजार कता छ? यतै छ कि?
हाम्रो सिक्किम जान्छ, दार्जिलिङ। राम्रो क्वालिटीको मासु दिनु सक्छ यसले, यसबाट निक्लिन्छ, हामी प्राप्त गर्न सक्छौँ।
हजुर,
यो त्यतिखेर एक वर्षसम्म राम्रो डाइट पुग्यो भने यसले 180 किलोसम्म जान्छ। हामीले यहाँ 22 महिनामा 290 किलोसम्मको चाहिँ बनायौँ।
त्यो रङ्गिन बल्ब बाल्नु भएको छ नि?
यो चाहिँ इन्फ्रारेड बल्ब भन्छ, यो चाहिँ हाम्रो ठाउँमा चाहिँ एकदमै चाहिने हो।
हजुर।
यसले चाहिँ हिट दिने हो, यसले 35को दिन्छ टेम्परेचर चाहिँ यसको।
ए यो बल्बले, ए यसले, हजुर,
हजुर, हाई, यसलाई हाई नर्मल बनाउनु मिल्छ।
यसले दुध चाहिँ कति दिन्छ?
यसको अहिले 28 लिटर छ।
28 लिटर दिन्छ यसले।
हजुर,
यो बिहाको कति भयो?
यो ब्याको अस्ति 4 गते ब्याको।
4 गते भनेको पुस 4 गते।
हजुर, पुस 4 गते ब्याको।
ए यसको बाछा बाछी।
यसको बाछी जाउले थियो, दुईवटा बाछी थियो।
सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकबिन्दुमा माझा गरेँ। दर्शकबिन्दु, आज म सूर्योदय नगरपालिकामा आइपुगेको छु र यहाँ हाम्रो एकजना भाइ हुनुहुन्छ, करिब 30-31 वर्षीय भाइ। उहाँ चाहिँ पेसाले अहिले कृषक अथवा पशुपालक हुनुहुन्छ। म तपाईँलाई उहाँले गर्नुभएको सम्पूर्ण कामहरू देखाउनेछु। हाम्रो पछाडि बङ्गुरहरू छन्, धेरै बङ्गुरहरू राखिएका छन् र यो बङ्गुर पालनको विषयमा साथै उहाँले गाई पनि पाल्नुहुन्छ होइन, त्यो गाई पालनको विषयमा पनि उहाँसँग सम्पूर्ण कुरा गर्ने म जमर्को गर्दैछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई, नमस्ते।
नमस्ते, म सागर यल्मु। यो मेरो फार्म चाहिँ फुर्बा बङ्गुर फार्म हो। यो सुनापा 3 नम्बर 3 खुट्टे।
हजुर, सुनपा 3
हजुर, 3 खुट्टे, लक्की डेरीको अपोजिट भनौँ न।
लक्की डेरीको अपोजिट।
हजुर
हुन्छ, हामी तपाईँसँग चाहिँ यो तपाईँको अब अहिलेको युवा होइन, तपाईँको बङ्गुर पालनको अनुभव, गाई पालनको अनुभव सबै कुराहरू गरौँ है।
हजुर हजुर हस्, हुन्छ।
अनि यो कहिलेदेखि गर्नुहुँदैछ?
यो हामीले 69देखि सुरु गरेको हो।
69देखि सुरु गर्नुभएको है।
हजुर, त्यही 4वटा।
ए तपाईँ अनि अब कति वर्ष हुनुभयो? युवा हुनुहुँदो रहेछ, उद्यमी युवा होइन,
अहिले म ठ्याक्कै 30 रनिङ छु।
30 रनिङ हुनुहुन्छ।
हजुर, यो हाम्रो
ए यो चाहिँ बङ्गुरहरू, यो कुन जातको?
यो ड्युरोको हो, यो 11 महिनाको।
ड्युरो। मात्रै 11 महिनाको।
हजुर, मात्र 11 महिनाको।
यो माउ बनाउँदै हुनुहुन्छ कि यसलाई?
यो होइन, यो भालेको लागि राखेको, यो ब्रिडर हो।
ए यो बिर हो, ड्युरोको बिर।
हजुर हजुर,
ए
यो क्रसमा छ, प्योर चाहिँ होइन, यो त्यस्तै 75% छ।
यो क्रस 75%।
हजुर, यो तपाईँको पाखरीबासमै क्रस हो।
यो कुनमा क्रस रहेछ? ए पाखरीबासमा क्रस हो।
हजुर,
ए भनेपछि यो जस्तो तपाईँको हेमसायरहरूभन्दा राम्रो हो यो,
यो अनुसारभन्दा अलिक हेभी हुन्छ।
अलि ह्याप्पी हुन्छ है।
हजुर
ए यो ड्युरो भयो।
हजुर, यो ल्यान्ड्रेसको हो, यो चाहिँ 6 महिनाको मात्र अहिले त।
यतापट्टि यो चाहिँ 6 महिनाको
हजुर, यो माउको लागि राखेको।
कति माउको लागि राख्नु भयो है।
हजुर, यो यसले ब्याएको छ।
ए यता बिहाको पनि रहेछ नि,
हजुर, यो 15-16 दिन भयो।
16 दिन भयो यो चाहिँ।
हजुर, यो पहिलो बेती हो।
ए यो पहिलो बेते, यो 16 दिन।
हजुर,
कतिवटा छ यसको बच्चा?
यसको 10वटा छ।
तर उ त्यो त पाटे पाटे खालको आएछ नि।
त्यो यो चाहिँ कस्तो छ भने हाम्रो ठाउँमा चाहिँ प्योर ब्रिड भन्दा पनि क्रस ब्रिड धेर रुचाउँछ।
हजुर।
फर्स्ट प्रायोरिटी चाहिँ क्रस ब्रिडलाई नै दिन्छ धेर मान्छेले, अनि क्रस ब्रिडै गर्छौँ हामी।
ए हजुर।
यो र ड्युरोको क्रसमा छ यो र यो।
ए यो ड्युरो र यो क्रस भएर त्यस्तो निस्क्यो
हजुर, यो स्पोटेड आएको छ यसको चाहिँ। यसको माउ फेरि हेमसायर र ल्यान्ड्रेसको।
यसको माउ चाहिँ।
हजुर, माउ चाहिँ।
ए तर एकदमै साइजहरू त कत्रो कत्रो ठुलो नि।
हजुर, हामीसँग यो अलिक सानो हो पहिलाको भन्दा चाहिँ।
हजुर,
पहिलाको हामीसँग धेरै हेभी साइजको थियो, अहिले अलिक योहरू अब नयाँहरू हो।
हेभी साइजको थियो है। हजुर,
तपाईँको यो पहिलो बेतीहरू यो सानो माउहरू भएर अलिक साइज सानो छ।
सानो। हजुर। ए यतापट्टि पनि सानो सानो थियो।
यो हजुर, यो रको पाठापाठी हो।
ए यो चाहिँ रहेको कत्रो कुन साइजको हुँदा चाहिँ बेच्नुहुन्छ?
हजुर, हामी यो साइजमै दिन्छौँ।
ए यो साइजको हुँदा चाहिँ बेच्नुहुन्छ।
यो हजुर, यो 55-56 दिनको भयो।
हजुर। ए यत्रो चाहिँ बेच्नुहुन्छ।
हजुर, यो चाहिँ साइज बेच्छौँ।
ए तपाईँको त यता पनि ब्याएको रहेछ नि त,
हजुर, हामीसँग यो पाठापाठी नै हो हाम्रो मेन।
यो पाठापाठीकै लागि।
हजुर,
यो माउ चाहिँ कुन हो?
यो माउ तपाईँको ल्यान्ड्रेस र यो पाखरीबासको क्रस हो।
क्रस।
हजुर
आमामामामामा, अनि यो त अनि यस्तो बच्चाको माउ हुँदा पनि हिँड्नै नसक्ने रहेछ नि त, ठुलो होइन।
हजुर हजुर
यो तपाईँकोमा त अनि एकदमै यो निकै ठुल्ठुलो बङ्गुरहरू रहेछ होइन,
हजुर, हामीसँग छ, थोरै थोरै छन् तर ठुलो साइजकै छन्।
ठुलो साइजकै छ।
हजुर, यो पनि माउ नै हो, यो पनि पहिलो बेते नै हो तपाईँको।
यता यो पनि, ए यसको कतिवटा बच्चा छ?
यसको 7वटा छ, 9वटा ब्याएको थियो यसले, दुईवटा चेप्टाएर मारे।
हजुर, यो दुईवटा चेप्ट्यारो।
यो तपाईँको 34 दिनको पाठा हो यो चाहिँ।
यो 34 दिनको भयो भनेपछि करिब करिब अब 10-15 दिनमा यो बेच्ने।
हजुर, यो हजुर 10-15 दिनमा बेच्ने बेला हुन्छ।
हजुर, यतातिर पाठा चाहिँ कसरी बिक्छ यो साइजको पाठाहरू?
हामीले 10,000ले बेचिरहेछौँ अहिले चाहिँ।
10,000ले बेच्नु हुँदैछ।
हजुर,
बजार कता छ? यतै छ कि?
हाम्रो सिक्किम जान्छ, दार्जिलिङ।
ए सिक्किम दार्जिलिङ।
हजुर, अनि यता लोकल पनि जान्छ।
हजुर, लोकल पनि जान्छ, तर बढी जसो चाहिँ सिक्किम दार्जिलिङतिरै जान्छ।
हजुर, यो फिडिङ। हजुर, हामी सिक्किम दार्जिलिङ नै पठाउँछौँ धेरै जस्तो।
हजुर। ए अहिले तपाईँसँग यो सबै पाठाहरू होइन, यता पर पनि छ हामीसँग?
हजुर, यता हजुर यहाँ छ, अनि दुई ठाउँ छ पाठा। यो चाहिँ तपाईँको 10 दिनको पाठा हो।
ए यो चाहिँ 10 दिनको।
हजुर,
तपाईँको यो खोरमा आउँदाखेरि मैले एउटा कुरा देखेँ, यो जस्तो अलिकति रङ्गिन बल्ब बाल्नु भएको छ नि।
यो चाहिँ इन्फ्रारेड बल्ब भन्छ। यो चाहिँ हाम्रो ठाउँमा चाहिँ एकदमै चाहिने हो।
हजुर।
यसले चाहिँ हिट दिने हो। यसले 35को दिन्छ टेम्परेचर चाहिँ यसको।
ए यो बल्बले, ए यसले, हजुर,
हजुर, हाई, यसलाई हाई नर्मल बनाउनु मिल्छ।
ए त्यसरी मिल्छ।
हजुर
त्योभन्दा पाठाहरू पनि यसको मुनि मुनि बस्दो रहेछ नि त नि।
हजुर, यो तातोमा जाने, माउसँग झुमेर नजाने हुन्छ।
हजुर हजुर हजुर।
त्यसो गर्दा चाहिँ माउले चेप्टाएर मार्ने डर हुँदैन।
ए तपाईँले त यो क्रस गराएर होइन पाठाहरू पनि राम्रो रहेछ नि त, कुनै छिर्के मिर्के, कुनै कालो होइन, कुनै सेतो।
हजुर, हामीसँग हजुर, हाम्रोमा चाहिँ कस्तो छ भने प्योर ब्रिड लानु मान्दैन धेरै जस्तो।
ए प्योर ब्रिड लानु मान्दैन है।
प्योर ब्रिडमा चाहिँ के छ भने यो क्रसमा चाहिँ फाइदा चाहिँ के छ भने तपाईँको दुइटै ब्रिडको आउने भयो नि त एउटा ब्रिडमा।
ए हजुर।
अनि त्यही गर्दाखेरि हामीले अहिले क्रस ब्रिड नै,
ए भनेपछि तपाईँहरूसँग चाहिँ जस्तो अब क्रस नै लान खोज्नुहुन्छ?
हजुर क्रस नै गरिरहेको छौँ हामीले चाहिँ अहिले।
क्रस नै गर्नुहुन्छ है।
क्रस ब्रिडमा चाहिँ तपाईँको धेरै वेट गेन गर्ने भयो कि ठुल्ठुलो भइसकेपछि।
हजुर। ए ए ए
योहरू छ। अब यो चाहिँ प्योर हेम्सायरको, यो 3 महिनाको मात्र हुँदैछ, 3 3.5 महिनाको।
यो चाहिँ प्योर हेम्सायर 2 महिनाको?
हजुर
ए 3 3.5 महिनाको यो।
हजुर, मात्रै हो यो चाहिँ।
ए भनेपछि यसको जस्तो यो वयस्क हुन्छ नि, जस्तो मानिलिउँ एकछिनको लागि हामीले चाहिँ यसको मासुको लागि हामीले तयार गर्दैछौँ भने होइन, यो वयस्क हुँदा चाहिँ कति केजीसम्म हुनसक्छ यो?
हजुर हजुर, तपाईँको यो वयस्क हुँदाखेरि तपाईँको यस्तो हुन्छ, यो 1 वर्षदेखि उता मात्रै यो मासुको लागि मेच्योर्ड हुन्छ भनौँ न, राम्रो क्वालिटीको मासु दिनु सक्छ यसले।
हजुर।
यसबाट निक्लिन्छ, हामी प्राप्त गर्न सक्छौँ।
हजुर।
यो त्यतिखेर 1 वर्षसम्म राम्रो डाइट पुग्यो भने यसले 180 किलोसम्म जान्छ। हामीले यहाँ 22 महिनामा 290 किलोसम्मको चाहिँ बनायौँ।
22 महिनामा 290 केजी भनेपछि त यहाँको बजार मूल्य के छ अहिले?
हजुर हजुर, हामीले अहिले घरबाट 550ले चलाइरहेको छौँ। हजुर,
550ले। आमामा हिसाबै नगरौँ।
राम्रै छ। जस हाम्रो जस कटिङको पनि काठमाडौँबाट पनि आउनुहुन्छ व्यापारीहरू।
ए काठमाडौँबाटै आउनुहुन्छ?
काठमाडौँ चलेन भने दार्जिलिङ जान्छ।
ए यो काठमाडौँबाटै व्यापारीहरू आउनुहुन्छ।
हजुर,
जस्तो काठमाडौँबाट आउनु भएन, काठमाडौँतिर चलेन भने पनि दार्जिलिङ जान्छ।
दार्जिलिङ जान्छ। हजुर,
जस यो जस्तो बङ्गुरहरू यहाँ पाल्नु भए पछाडि भोलि बजार के हुने कसो हुने भन्ने समस्या चाहिँ छैन।
समस्या यस्तो हो, अब समस्या भनेको कस्तो हुन्छ नि, अप एन्ड डाउन त भइरहन्छ, तलमाथि भइरहन्छ, तर अब बजार अनुसार चलाउनै पर्ने हुन्छ।
हजुर। हजुर,
कोही बेला अब धेरमा पनि जाने हुन्छ, कोही बेला थोरैमा पनि जान्छ।
थोरमा पनि हुन्छ है।
हजुर,
ए तपाईँ अनि अब एकजना कति वर्षको पो भन्नुभयो?
म 30 वर्षको।
30 वर्ष।
हजुर
30 वर्षे युवाले चाहिँ अब यसरी होइन अहिले पूर्ण रूपमा चाहिँ नि यो व्यवसायमा होमिनु भएको रहेछ।
हजुर,
अहिले हामीसँग यो बच्चा दिने माउहरू चाहिँ कति छ जम्मा? बच्चा टोटल माउ भनौँ।
हामीसँग 18वटा छ, 18 माउ छ हामीसँग।
हजुर, 18वटा यो माउहरू छ अहिले।
हजुर,
यो चाहिँ सबै भर्ना भइसकेको, बिर लगाइसकेको।
यिनीहरू सब ब्याउने भइसकेको छ। हजुर
हामी उता अगाडिबाट जाउँ एकचोटि।
हजुर हुन्छ।
ए यिनीहरू चाहिँ सबै बिर लागिसकेको।
हजुर, यो चाहिँ बिर हो।
हजुर, यो चाहिँ बिर।
हजुर,
आमामामा, यो त कति समयको भयो?
यो तपाईँको फागुनले मात्रै वर्षी पुग्छ यो पनि।
कहिले एक वर्ष?
यो हजुर, यो ल्यान्ड्रेसको यो चाहिँ
हजुर।
यो वर्षी पुगेको छैन यो।
आमा आमामामा, अनि यो त एउटा राँगोभन्दा ठुलो छ त।
हजुर, यो छ ठुलो सबभन्दा।
हजुर,
उठ्छ उठ्छ।
यो पनि बिरै हो?
यो माउ हो, यो अब तेस्रोमा जान्छ।
तेस्रो।
हजुर,
ए तेस्रो बेत ब्याउँदैछ यो?
अब ब्याउँदा तेस्रोमा ब्याउँछ यसले।
तेस्रोमा ब्याउने।
हजुर,
ए यसले चाहिँ कतिवटासम्म बच्चा दिन्छ यिनीहरूले?
हामीले हाम्रोमा चाहिँ यहाँ घरमा चाहिँ हामीले गर्दाखेरि 21वटासम्म चाहिँ ब्याएको थियो।
21वटासम्म।
हजुर, तपाईँको 14देखि 15वटा चाहिँ बचाउँछ मजाले नै।
हजुर। ए 21वटासम्म ब्याए पनि 15वटासम्म चाहिँ बचाउँछ।
हजुर
ए भनेपछि जस्तो अब तपाईँहरू त यो अलिकति बोर्डरको छेउमा पनि हुनुहुन्छ होइन, त्यो हुँदाखेरि व्यवसायमा त्यति साह्रो घाटा नै चाहिँ छ भन्ने चाहिँ नहुने रहेछ।
हजुर हजुर जस्तै यो बोर्डरमा बोर्डर सिल हुँदा मात्रै नचल्ने हो, तर अब अहिले त सहज नै छ, अब वारिपारि भइरहन्छन्, गरिरहेछौँ, सहज नै छ अहिले।
हजुर, अहिले सहजै छ है। हजुर, यिनीहरूलाई चारो चाहिँ कति समय दिनुहुन्छ?
हामी 2 टाइम मात्र दिन्छौँ।
दुई टाइम?
हजुर, बिहान, हजुर, बिहान 8 बजी दिइसक्छौँ अनि बेलुकाको 4 बजी हालिसक्छौँ।
बिहान र बेलुकी? ए, बिहान 8 बजी, बेलुकाको 4 बजी।
हजुर।
ए, अहिले यिनीहरूले खानेकुरा माग्दैछन्?
यिनीहरू अहिले नयाँ मान्छे देख्नु, तपाईँलाई नयाँ देखेँ कि त्यही भएर यिनीहरू हल्ला गरिहाल्छ।
ए, त्यही भएर रिसाएको?
होइन होइन, यो नयाँ मान्छे आउँदाखेरि यिनीहरू जारकजुरुक गरिहाल्छ, हल्ला खल्ला गर्ने त्यसो गर्छ।
ए, माउहरू पनि एकदमै राम्रो होइन, एकदम राम्रो रहेछ नि त, निकै अनि यो त खोरमै नअट्ने भइसकेछ नि त
हजुर, यो ठुलो भयो अब साइज, यसलाई बाहिर निकाल्नु पर्ने छ, त्यो माउहरू हटाएर।
अब यसलाई त्यो पल्लोमा लानु छ माउ।
हजुर, माउलाई यहाँ लिएर यसलाई त्यहाँ पुऱ्याउनु छ।
हजुर। ए, यो चारो चाहिँ कति दिनुहुन्छ एक दिनमा यिनीहरूलाई?
यिनीहरूलाई एक टाइममा 1.5 किलो खान्छ यो सानो साइजकोले, यो ठुलो माउहरूले 2 किलो खान्छ।
एकचोटिमा 1.5 केजी। ए, यो ठुलो साइजकोलाई चाहिँ 2 केजी दिनुहुन्छ होइन?
हजुर हजुर
जस्तो यो ठुलो यतापट्टिको लगभग लगभग 2 केजी खाने रहेछन् होइन?
हजुर हजुर, योहरू 1.5को हो।
यतापट्टि चाहिँ 1.5 केजी। ए, भनेपछि अहिले तपाईँकोमा चाहिँ 18वटा माउहरू ब्याउनेवाला छ होइन?
हजुर हजुर,
कतिवटा चाहिँ ब्याएको छ उतापट्टि?
यो सबै गरेर 18वटा हो, अहिले 6वटा माउले चाहिँ ब्याइरहेको छ त। हजुर
6वटा चाहिँ ब्याएको छ। यिनीहरूले भने तपाईँ लगभग एक वर्षमा कति जति चाहिँ पाठाहरू बिक्री गर्नुहुन्छ?
हजुर, हामीले गए साल चाहिँ 450वटा चाहिँ एक सालमा बेचेको थियौँ पाठा, घरकै पाठा मात्रै।
एक वर्षमा 450वटा भनेपछि त राम्रै कारोबार भएछ होइन?
हजुर, घरको चाहिँ राम्रै छ सर। हजुर, योपालि यो साल धेरै राम्रो नै भयो पाठाको त।
ए, गएको सालभन्दा यो साल राम्रो छ अझ?
हजुर, यो साल चाहिँ डिमान्ड धेर छ पाठापाटी।
ए, डिमान्ड धेर छ।
हजुर,
ए, यो पाठाहरू चाहिँ तपाईँहरूको जस्तो अब यसपालि ज्यादा चाहिँ कहाँ बेच्नुभयो जुन यो पाठाहरू छ नि?
हाम्रो योपालि धेरै जस्तो लोकल एरिया नै गइरहेछ।
लोकल एरिया नै गयो है?
हजुर, अनि यो दार्जिलिङबाट चाहिँ बल्कमा 40वटा 50वटाको हुत्तामा मागिरहेछ लट।
ए, दार्जिलिङबाट चाहिँ?
हजुर
ए 40-50वटाको।
हजुर,
अब यो पनि दार्जिलिङै जान्छ तपाईँको?
यो होइन, यो गाउँतिर नै सबै अर्डर भइसकेको छ।
ए, गाउँतिर अर्डर भइसक्यो।
हजुर हजुर
ए हे, जस्तो अब तपाईँको ए जस्तो अब यो मैले अलिकति यहाँ थोरै अहिले छेलियो होइन, त्यो पल्लो छेउमा यो पाठा जुन आउँदैछ नि, यसले चाहिँ थोरै सेतो दिशा गरे जस्तो गर्यो, त्यो चाहिँ के समस्या हो कि?
हजुर, यो चाहिँ के छ भने तपाईँको यो भर्खर चारोमा लागिरहेछ। अब हामी योहरूलाई फिड खुवाउँदाखेरि काँचै चारो खुवाउँछौँ, यो काँचो चारोको कारणले गर्दा चाहिँ यिनीहरूले थोरै डाइजेस्ट गर्नु नसकेर चाहिँ त्यो सेतो दिशा छेरिरहेछ भनौँ न।
हजुर हजुर। ए हजुर,
तर यो 2-3 दिनमा ठिक हुन्छ आफै।
2-3 दिनमा ठिक हुन्छ।
हजुर
अनि यसलाई जस्तो अब तपाईँको लोकल सुँगुर पाल्दाखेरि अलिकति कम रोग लाग्ने, अनि यो चाहिँ हाइब्रिडहरू पाल्दाखेरि होइन, यिनीहरू पाल्दा चाहिँ ज्यादा रोग लाग्ने भन्ने कुराहरू पनि सुनिन्छ।
हजुर हजुर,
तपाईँले चाहिँ कतिको त्यो सामना गर्नु परेको छ अहिलेसम्म?
होइन, च्यालेन्ज त अब आउँछ नै सर है, रिस्क लिनै पर्छ यसमा।
हजुर हजुर
यो एकदम रिस्की हो फेरि, यसलाई तपाईँको केही सानो रोगले भेट्ने बित्तिकै सबैलाई नै सरिहाल्छ।
हजुर।
अनि धेर थोर जस ट्रिटमेन्ट आफैले पनि गर्छौँ, प्राविधिकहरू पनि लाउँछौँ।
ए, ट्रिटमेन्ट आफू पनि गर्नुहुन्छ।
हजुर, गर्छौँ आफै नै हामी।
अब अहिले त व्यवहारिक हिसाबले अथवा तपाईँ प्र्याक्टिकल त तपाईँ नै धेरै अब सक्षम भइसक्नु भयो पनि होला होइन?
हजुर, अहिले गरिरहेछौँ आफै नै। हामी एआईहरू गर्नेदेखि लिएर सबै नै गर्छौँ।
ए, सबै आफै गर्नुहुन्छ।
हजुर, आफै गर्छौँ।
तपाईँ अब एउटा युवा है, तपाईँको उमेरको युवाहरू त अहिले अब स्वदेशमा रोजगारी केही छैन भनेर विदेशतिर जाने प्रचलन चाहिँ एकदमै ज्यादा छ होइन?
हजुर हजुर हो।
एकदमै धेरै चाहिँ युवाहरू विदेश जाँदै हुनुहुन्छ। तर तपाईँलाई चाहिँ अब यो मैले होइन अब यसरी यो बङ्गुर फार्म, अब तपाईँको यो ठुल्ठुलो बङ्गुरहरू पालेर बस्नु भएको छ तपाईँ है, यस्तो बङ्गुर फार्ममा भेटेँ मैले तपाईँलाई।
हजुर हजुर हजुर,
तपाईँ विदेश जानुभयो कि जानु भएन?
म गएको थिएँ सर।
जानुभयो।
म 2018 16मा गएर 18मा आएको। म दुबई गएको थिएँ सर।
कुन देश जानुभयो? दुबई जानुभएको थियो?
हजुर, दुबईमा मैले ग्रिल कुक गरेँ सर।
ए हजुर।
अनि ग्रिल कुक गरेर 26 महिना बसेर चाहिँ म कोरोनाभन्दा 2-3 महिना अगाडि चाहिँ आइपुगेँ घर।
ए, कोरोनाभन्दा 2-3 महिना अगाडि आउनुभयो
हजुर, अनि आएर पहिला चाहिँ 4-5 माउ पालिरहेको थियौँ हामीले।
पहिले चाहिँ?
अनि घर आएर चाहिँ विस्तृत रूपमै गरौँ, अब यहाँ आफ्नै ठाउँमा गरौँ भन्ने भएर चाहिँ गऱ्यौँ सर आफै नै।
हजुर। ए, अहिले ठिकै छ।
अहिले ठिकै छ सर। हजुर
जस्तो म तपाईँलाई अलिकति थोरै मैले ठ्याक्कै सोधेँ ल, गएको वर्ष तपाईँले 450वटा बच्चा भेट्नुभयो होइन?
हजुर हजुर सर।
एक्ज्याक्ट त्यसमा तपाईँको सम्पूर्ण खर्चहरू कटाउनु भएर नाफा कति निस्क्यो हिसाब किताब त गर्नुहुन्छ?
हजुर। तपाईँको 40% बस्छ सर मजाले।
ए, सबै खर्च कटाएर पनि?
सबै उसलाई हजुर खर्च कटाएर उसलाई अब दबाई पानी पनि लाग्छ, सबै गरेर 40% चाहिँ बस्छ सर।
हजुर, 40% मजाले बस्छ।
हजुर हजुर, मजाले बस्छ सर।
तपाईँको त यहाँ दाम पनि राम्रै रहेछ नि त, होइन?
रेट राम्रै छ सर हाम्रो यहाँ। हजुर
जस्तो अब यही बच्चा अघि हामी हेर्दै थियौँ नि, यहाँ चाहिँ अब त्यो बच्चा चाहिँ अब 10,000मा जान्छ भन्ने कुरा गर्नुभयो होइन?
हजुर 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 सर।
अब त्यो अझ तपाईँ यो छनौट भएर बस्यो भने चाहिँ योभन्दा राम्रो बेच्नु भएको थियो तपाईँले,
यो छनौट भएर बसेको योभन्दा राम्रो क्वालिटीको चाहिँ 10-11 गइरहेछ। हजुर।
10-11मा जान्छ। अनि के छ यो व्यवसायमा जस्तो बाँकीहरू चाहिँ कतिको जान्छ?
अनि यस्तो हुन्छ, क्रेडिट हुन्छ। अब कति यस्तो हुन्छ कि हामीसँग चाहिँ अब उहाँ इन्डिया दार्जिलिङ गएर घर घर गएर बेच्ने पनि कुरा हुँदैन। उहाँको व्यापारीहरू आउनुहुन्छ, उहाँले बल्कमा लानु हुँदाखेरि अलिकति ड्युहरू राख्ने चाहिँ हुन्छ।
एटिओ राख्नुहुन्छ,
हजुर। कतिले नयाँ पुरानो पनि गर्छ, कतिले 3-4 दिनमा आएर दिइराख्नु पनि हुन्छ, त्यस्तो प्रब्लम हुँदैन।
तर पनि प्रब्लम चाहिँ छैन। ए, अब तपाईँको त गाउँघरमै पनि बिक्ने रहेछ नि त होइन?
हजुर, गाउँघरमा पनि बिकिरहेको छ, जस राम्रै छ सर।
हजुर।
यहाँ अहिले यो साल चाहिँ तपाईँको पाठापाठीको राम्रै डिमान्ड छ। अनि
यसपालि अनुमानित कति जति पाठा हुन्छ होला?
योपालि हामीले अस्तिसम्म चाहिँ 250वटा बेचिसक्यौँ।
ए, 250वटा बेचिसक्नु भयो।
हजुर। अब यो रहेकोहरू छ। अनि यो चैतभित्रमा त्यो केजभित्र बसेको माउहरूले पाठा ब्याइसक्छ।
16वटा, 16 कि 18वटा भन्नुभयो?
त्यहाँनिर 10वटा 12वटा छ माउ।
त्यहाँ 12वटा छ, त्यो चाहिँ ब्याउनेवाला।
हजुर हजुर, सबै ब्याउने छ।
भनेपछि तपाईँले 250 बेचिसक्नुभयो। अब तपाईँहरूसँग कति 50-55वटा पाठा त अझै छ होला?
अहिले 45वटा छ सर।
45वटा छ होइन?
हजुर हजुर
अब करिब 300 भइहाल्यो।
हजुर सर।
अब उताबाट गर्दाखेरि अब 10वटाले ब्याउँदाखेरि पनि
दसैँको दरले हामी 100वटा हुन्छ सर, 400वटा चाहिँ हुन्छ।
100वटा आउँछ। 400 पाठा चाहिँ मजाले बेच्नुहुन्छ।
हजुर सर, मजाले नै।
अनि के छ, मासु पनि उत्पादन गर्नुहुन्छ? मासुको लागि पनि पाल्नु भएको छ?
मासुको लागि गरेको छुइनँ सर। जस्ट अब त्यो ठुलो माउहरू हुन्छ नि, जस्तै 4 बेत 5 बेतदेखि हामी हटाउँछौँ माउ, त्यो माउहरू चाहिँ मासुको लागि नै पठाउँछौँ हामी।
हजुर। ए, त्यस पछाडि चाहिँ किन राम्रो सन्तान दिँदैन उसले कि?
तपाईँको यस्तो हुन्छ, अब 4-5 बेत भइसकेपछि चाहिँ माउको त्यो माउबाट निक्लिने पाठापाठी एकदम खिएर आउँछ है, खिनौटे भएको हुन्छ, त्यो ग्रोथ आउँदैन त्यसको, त्यो भनेको जस्तो रिजल्ट दिँदैन त्यसले चाहिँ।
हजुर हजुर। ए, राम्रो रिजल्ट दिँदैन।
हजुर। अनि मासुमा मात्रै हो त्यो चाहिँ।
ए, अहिले चाहिँ चारोहरू के के दिनुहुन्छ यिनीहरूलाई?
अहिले हामी मकै पिठो चोकर अनि यो बङ्गुरको फिडै मिक्स गरेर खुवाइरहेको छौँ।
हजुर हजुर।
अनि भिटामिनहरू।
ए, मिक्स गरेर दिनुहुन्छ।
हजुर
विशेष गरी बच्चा उत्पादन गर्नुपर्ने भएकोले अलिकति भिटामिनयुक्त चारो नै दिनुपर्छ होला होइन?
हजुर हजुर।
अहिले यो के हालिदिनु भएको यहाँ?
यो पराल काटेर बसेको छ यो।
ए, पराल काटेर हालिदिनु भएको?
हजुर, यो तातोको लागि, अनि दिउँसो माझमा धेरै चिसो हुन्छ र
हजुर। ए, यो कतिको रिसा हुन्छ यो बाबु? जस्तो बच्चा भएको बेला चाहिँ त्यस्तो एग्रेसिभ हुँदैन?
त्यस्तो एग्रेसिभ त हुँदैन सर। हेमसायर चाहिँ अलिक एग्रेसिभ हुन्छ, योहरू त एकदम फ्रेन्डली नै हुन्छ योहरूले।
हजुर। यो चाहिँ फ्रेन्डली, त्यहाँभित्र जान ओर्न दिन्छ?
हजुर, यो मान्छे दिन्छ सर, त्यो मान्छे टोकिहाल्ने हुँदैन।
ए, त्यो हुँदैन।
हजुर, हेमसायर चाहिँ अलिक एग्रेसिभ हुन्छ।
हजुर। हेमसायर अनि पाखरीबासी पनि अलि ज्यादै एग्रेसिभ।
यो पाखरीबासी पनि अलिकति एग्रेसिभ नै हुन्छ।
हजुर।
हजुर
ए, अनि यस्तो लाग्दैन तपाईँलाई अब आफ्नो साथीहरू चाहिँ सबै विदेशतिरै हुनुहुन्छ होइन?
हजुर सर।
अनि कहिलेकाहीँ त यो काम गर्दा गर्दा अलिक दिक्क लागेर विदेशतिर पो लाग्दिउँ कि भन्ने चाहिँ लाग्छ लाग्दैन?
अब त्यो यस्तो हुन्छ कि जब यहाँ अब प्रेसरहरू हुन्छ नि त, अब केही प्रब्लमहरू आउँछ, त्यति बेला चाहिँ साटसुट छोडेर जाउँ कि भन्ने पनि हुन्छ।
हजुर।
तर यहाँ अब गरिसकिसकेपछि आफूले आफूलाई थोरै भएर पनि अरू एक दुईजनालाई पनि फाल्टो मान्छे पनि राखेको छौँ हामीले, गाई पनि पालेको छौँ नि त यहाँ।
ए, राख्नु भएको छ। ए, गाई कति पाल्नु भएको छ?
गाई हामीसँग अहिले 5वटा छ सर।
5वटा दुहुना गाई नै?
हजुर, 4वटा दुना हो अनि एउटा कोरालाई ब्याउने छ।
कुन जातको गाई छ?
हामीसँग होलिस्टिन नै छ सर।
होलिस्टिन?
हजुर, हस् हुन्छ।
त्यो पनि हामी हेर्न सक्छौँ नि है।
अनि अब आफूलाई धेरै नभए पनि अरूलाई पनि थोरै थोरै हुन्छ, बाँडेर चलाइरहेको छौँ अहिले चाहिँ। अर्निङ चाहिँ
कतिजनालाई अहिले रोजगारी, कतिजनालाई प्रत्यक्ष कतिजनालाई दिनुभएको छ?
कन्टिन्यू दुईजना चाहिँ कन्टिन्यू नै हुन्छ।
ए, दुईजना चाहिँ कन्टिन्यू हुनुहुन्छ।
हजुर। अनि अरू फाटाफुटा काम गर्नेहरू 3जना 4जना हुन्छ त्यो।
हजुर। ए, त्यसरी हुन्छ।
हजुर।
अहिले चाहिँ यो चाहिँ जस्तो तपाईँ अनि
यो बङ्गुरमा चाहिँ म मात्रै छु, म र बाबा।
ए, बङ्गुरमा चाहिँ तपाईँ र बाबा हुनुहुन्छ।
हजुर हजुर, बाबा र म मात्रै। अनि गाईमा चाहिँ यहाँ घाँस काट्ने आउनुहुन्छ मामाहरू तलको, तलबाट आउनुहुन्छ, दुईजनाले गर्नुहुन्छ।
ए, अरूकै जस्तो अरूकै सहयोगबाट गाई पालन गरिरहनु भएको छ, बङ्गुरलाई चाहिँ आफै भ्याउनुहुन्छ।
हजुर, बङ्गुर चाहिँ आफै नै। हजुर
ए, हुन्छ, हामी अब तपाईँको गाई पालनतिर पनि जाउँ ल।
हस् हुन्छ।
ल, सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, आजभोलि मैले प्राय जसो यस्तै भिडियोहरू, कहिले कृषकका भिडियो, कहिले पशुपालकका भिडियो त कहिले कस्ता भिडियोहरू सम्प्रेषण गर्ने क्रममा आज म इलाम जिल्लाको सूर्योदय नगरपालिकामा आइपुगेको छु।
र यहाँ एकजना 30 वर्षीय युवकले, करिब 30-31 वर्षीय युवकले बङ्गुर साथसाथै गाई पालन गर्नुभएको भन्ने सुने पश्चात म उक्त ठाउँमा आइपुगेको छु। आउनुहोस्, उहाँसँगै केही कुराकानी बुझौँ है। हुन्छ। अब तपाईँले यो बङ्गुर पालन गर्नुहुँदै गर्दाखेरि होइन, जस्तो अब मलाई चाहिँ के पनि सुनेको छु भने जस्तो अब कतिपय महामारीको बेला एकपटक त बङ्गुर सखाप पनि भएको भन्ने कुराहरू पनि सुने होइन।
हजुर। हजुर हजुर हजुर।
तपाईँले त्यो कुराहरू चाहिँ कतिको सामना गर्नुभयो? कुन कुन रोगको चाहिँ तपाईँले बढी सामना गर्नु पर्यो यहाँ?
यहाँ हाम्रोमा स्टार्ट गरेको त्यो 2 साल 71-72मा चाहिँ स्वाइन फिभरले एट्याक गरेको थियो।
हजुर।
त्यतिखेर चाहिँ हामीसँग 5-6 माउ मात्रै थियो।
ए त्यति बेला चाहिँ हजुर
त्यतिखेर चाहिँ एकदम त्यस रोग चाहिँ 6 महिना 7 महिनासम्म नै बसेको थियो कि।
हजुर हजुर
त्यतिखेर धेरै नै प्रब्लम भएको थियो।
हजुर
अनि त्यसलाई अब हाम्रो यहाँ कुमार निरौला भन्ने अङ्कल हुनुहुन्छ एकजना पशु प्राविधिक, काठमाडौँबाट आउनुभएको, उहाँले भ्याक्सिनहरू लगाइदिनु भएको थियो।
हजुर हजुर हजुर। ए ए हजुर।
अनि त्यसपछि चाहिँ हामीले ठुलो प्रब्लम फेस गरेको भनेको कोरोनाको पालामा, कोरोनाको टाइममा चाहिँ यो बोर्डर सिल भइदिइहाल्यो।
कोरोनाको बेला। हजुर
त्यतिखेर अब यो पाठापाठीहरू यता ओहोरदोहोर ओसार पसार गर्नु दिएन। त्यो बेला चाहिँ निकै समस्या झेलेको थियौँ।
हजुर।
अनि घाटा नाफा घाटा धेरै नै भएको थियो।
घाटा बेहोर्नु पर्यो त्यो बेलामा चाहिँ।
हजुर।
हजुर
अनि त्यसपछि चाहिँ लगातार 6 महिनापछि पाठापाठी राम्रो चल्थ्यो। त्यो बेला चाहिँ राम्रै भएको थियो, त्यो जस्ट कभर गऱ्यौँ।
हजुर। त्यो बेला चाहिँ राम्रो भयो। हजुर
अनि खोरेत चाहिँ अब हुन्छ अरे, यहाँ हाम्रोमा चाहिँ भएको थिएन, भएको छैन अहिलेसम्म पनि।
हजुर। यो त निकै माथि पर्ने रहेछ नि त होइन, लेक नै पर्ने रहेछ।
हजुर, यो चाहिँ धेरै तपाईँको 1800को हाराहारी पर्छ यो हाम्रो चाहिँ।
1800 मिटरको हाराहारी पर्छ।
हजुर। अनि हाम्रो यो फार्मको लागि त यो सुइटेबल जग्गै होइन खास चाहिँ, एकदम चिसो हुन्छ तपाईँको।
हजुर
अब यतिखेर तपाईँको यो खोरभित्र पुरै चिसो हुन्छ, त्यतिखेर सकिँदैन पाठापाठी बचाउन चाहिँ धेरै।
हजुर हजुर
अनि खोरेत हुन्छ। यो स्वाइन फिभर दोस्रो चरणमा पनि आयो, तर त्यस दोस्रो चरणकोले चाहिँ त्यस्तो असर गरेन सर।
हजुर। दोस्रो चरणकोले असर गरेन।
हजुर, त्यस्तो भएन। यो झापा एरिया, तराई एरियालाई मात्रै असर गर्यो त्यसले चाहिँ।
हजुर
अनि एकचोटि 104 दिन इन्डिया बन्द हुँदाखेरि चाहिँ पाठापाठी निकै स्ट्रोक भएको थियो।
हजुर। त्यो बेलामा चाहिँ, त्यो बेला चाहिँ स्टोक हुँदाखेरि नेपालमै बिक्री गर्ने कोसिस गर्नुहुन्छ कि
हजुर। यस्तो हुन्छ, अब कस्तो हुन्छ त्यो बेला चाहिँ घाटा खाएर पनि अब सस्तोमा पनि दिनुपर्ने हुन्छ। अनि त्यसरी नै बेच्यौँ सर।
जस अब चारो कति खुवाउने भनेर?
हजुर, कति खुवाउने अब माउलाई, यिनीहरू फेरि माउहरूलाई अब घाटा नाफा घाटा भयो भन्दामा पनि माउलाई चारो नखुवाइराख्ने त भएन। अब उसलाई राम्रो खुवायो भने, माउलाई राम्रो खुवायो भने त भोलिको दिनमा राम्रो प्रडक्ट दिने हो नि त।
हजुर हजुर
अनि पाठापाठी चाहिँ सस्तै दाममा बेच्यो, नाफा छैन, बरु सुँगुर चाहिँ बचाउने कामै गऱ्यौँ।
हजुर, बचाउने कोसिस चाहिँ।
हजुर।
अनि अर्को कुरा अघि तपाईँले जाडो भन्दै हुनुहुन्थ्यो होइन, अनि यो बल्बले धान्छ त यो?
हजुर। तपाईँको हजुर, यसले 35 डिग्रीको टेम्परेचर दिन्छ।
ए 35 डिग्री।
हजुर।
ए भनेपछि धान्छ यसले,
हजुर, यो बेलुका यो एकदम हिट हुन्छ।
बेलुका चाहिँ हिट हुन्छ।
हजुर, यो रातिको लागि मात्रै हो नि त।
ए ए
राति अब यहाँ धेर शीत झर्ने, तुसारो झर्ने हुन्छ, त्यसले गर्दा यो बाल्यो भने चाहिँ यसले चाहिँ तातो दिइरहन्छ।
हजुर। ए तातो हुन्छ, नत्र त तपाईँहरूको ठाउँ त निकै नै चिसो हो नि त होइन।
हजुर। हजुर, हाम्रो धेरै नै चिसो छ।
तर यस्तो चिसो ठाउँमा पनि अब एक किसिमले हेर्दाखेरि फाइदा पनि छ, रोग व्याधि कम लाग्ने भयो।
हजुर सर,
चिसोबाट जोगाउन सकिएन भने चाहिँ फेरि निकै घाटा पनि हुने रहेछ है।
घाटा धेरै नै हुन्छ। हजुर हजुर, तपाईँको रोगले भन्दा पनि चिसोले धेरै मर्छ पाठा त।
ए चिसोले धेर मर्छ है।
हजुर
अनि जस्तो मैले अर्को एउटा कुरा पनि तपाईँलाई बुझ्न चाहेँ तपाईँबाट, जस्तो यो अहिले अब यो माउ ब्याएको छ नि, यसलाई चाहिँ विशेष गरी चारो कस्तो अलिकति पौष्टिक चारो नै दिनुहुन्छ कि
हजुर हजुर हजुर, पौष्टिक चारो नै दिन्छु। यसलाई बढी भिटामिन दिने, मिनरल्स त खुवाउनै पर्यो।
भिटामिन? हजुर
अब यत्रो माउलाई हेल्दी पनि राख्नुपर्ने हुन्छ।
हजुर,
अनि प्लस चारो राम्रै खुवाउनुपर्छ सर।
त्यसरी खुवाउनुपर्छ है।
हजुर, दुधको चारो खुवाउने हो यो बेला चाहिँ।
ए ए तपाईँहरू गाउँले चारो पनि प्रयोग गर्नुहुन्छ यिनीहरूलाई?
हजुर, हामी गाउँले चारो पनि प्रयोग गर्छौँ सर।
गाउँले चारोमा चाहिँ के के प्रयोग गर्नुहुन्छ?
यो हजुर, यो झारपात माने त्यही हो सर।
हजुर हजुर। पकाएर दिनुहुन्छ है काँचै?
हामी काँचै नै खुवाउँछौँ धेर सर।
ए काँचै खुवाउनुहुन्छ।
अब गाउँले चारो, लोकल चारो खुवाउँदा चाहिँ पकाएर नै खुवाउँछौँ। त्यो चाहिँ पहिला यहाँ दर्पण चिज फ्याक्ट्री चलाउनु आउनुभएको थियो काठमाडौँबाट, उहाँहरूले बनाइराख्नु भयो यो सेट चाहिँ सबै।
ए हजुर। ए ए
अनि यो चाहिँ यो युजमा थिएन, अनि हामीले यो चाहिँ लिज लिएर गरिरहेछौँ अहिले चाहिँ।
हजुर। ए ए भनेपछि यहाँ गाई पाल्ने भने त टन्नै अट्ने रहेछ नि,
यहाँ हजुर 20-22 माउको क्यापेसिटी हो।
20-22 माउ अट्थ्यो है।
हजुर,
अहिले चाहिँ यो तपाईँसँग कुन जातको गाई हो?
हामीसँग यो होलिस्टेन छ।
होलिस्टेन हो है।
हजुर,
ए अहिले कुन कुन चाहिँ छ दुने?
अब यो पराको तिनवटा र यो दुने हो, यो कोरला हो तपाईँको।
हजुर, यो चाहिँ कोरला हो।
यो 2 वर्ष मात्रै पुग्दैछ।
ए ए यो आमामामा, अनि यसले दुध चाहिँ कति दिन्छ?
यसको अहिले 28 लिटर छ।
28 लिटर दिन्छ यसले।
हजुर,
यो बिहाको कति भयो?
यो ब्याएको अस्ति 4 गते ब्याएको।
4 गते भनेको पुस 4 गते।
हजुर, पुस 4 गते ब्याएको।
ए, यसको बाछा बाछी?
यसको बाछी जाउले थियो, दुईवटा बाछी थियो।
हजुर।
तर महिना नपुगी ब्याएर चाहिँ दुईवटा एकैचोटि आइदिएछ त्यो सर्भिक्समा। अनि माउले चेप्टाएर मार्यो, ब्याउनु नसकेर चेप्टाएर चाहिँ ब्याउनु सकेन।
हजुर।
अनि डक्टर ल्याएर हजुर झिक्नु पऱ्यो।
मऱ्यो बच्चा चाहिँ? ए, र पनि दुध चाहिँ दिँदैछ?
दुध हजुर, मेसिनबाट दुहिरहेको छौँ अहिले।
ए, मेसिनबाट दुहुनुहुन्छ?
यो मान्छेले त सम्भव भएन, यत्रो दुध दिन्छ एक तालमा, यसले 15 लिटरै दिन्छ।
एक तालमा?
हजुर, बिहान बेलुका त्यही 13-14 लिटर दिन्छ।
आमा। हजुर।
अनि मेसिनै अहिले युज गरिरहेको छ।
मेसिनले है?
हजुर।
यो कति भयो यो ल्याउनु भएको चाहिँ? कति वर्षको भयो यो?
यो तपाईँको तेस्रो बेत भनेपछि 4 वर्षको हाराहारी।
4 वर्ष हाराहारी भयो।
हजुर, 4 4.5 वर्षको भयो।
ए, कहाँदेखि ल्याउनु भएको थियो यसलाई?
यो आएको त बिहारबाटै आएको हो।
बिहारबाटै?
खास चाहिँ बिहारबाट आएको, यहाँ बाहुनडाँगी आएको थियो, बाहुनडाँगीबाट यता पर्चेस भएर आएको।
ए, बाहुनडाँगीबाट तपाईँहरूले ल्याउनु भयो।
हजुर।
कति पर्यो यसलाई ल्याउनु?
यो पोहोरको साल हामीले ल्याउँदाखेरि खरिद बिक्री गर्दाखेरि यो 2,65,000मा चाहिँ दोस्रो बेतमा।
यहाँ आइपुग्यो?
यहाँ चाहिँ यहाँ हाम्रै छिमेकीले ल्याउनु भएको थियो।
ए, अनि तपाईँहरूले चाहिँ 2,65,000मा उहाँसँग लिनुभयो?
छिमेकीबाट चाहिँ हामीले लिए, साटफिट गरेको।
ए, मिलाएर साटफिट गर्नु। ए, यतापट्टि त्यो पल्लो पनि होलिस्टेन नै हो नि?
यो हजुर, तपाईँको यो फागुनले 2 वर्ष पुग्छ यसले।
ए, फागुनमा?
हजुर, यो माघ अन्तिममा यसको महिना पुग्छ।
माघ अन्तिममा?
हजुर।
ए, भनेपछि तपाईँकोमा अहिले सबभन्दा दुधालु चाहिँ यही छ कि क्या? भर्खर ब्याएको कारणले।
दुधालु यही हो। हजुर, यो भर्खर ब्याएको कारणले।
हजुर।
अनि दोस्रोमा त्यो छ।
दोस्रोमा यो।
तेस्रोमा पल्लो छ।
हजुर।
अनि चौथोमा यो बिचकोले।
ए, यो बिचको अलिक सानो रहेछ नि त। यो पनि हुन चाहिँ होलिस्टेन नै हो?
होलिस्टेन हो, तर यो क्रसमा।
यो चाहिँ क्रस रहेछ नि?
हजुर।
यो कुन कुनको क्रस होला?
यो कस्तो लोकलमा अलिक होलिस्टेनको क्रस भएर यसको माउ भएको, यो उसको माउबाट चाहिँ यो होलिस्टेनको ब्रिड दिएको यसलाई चाहिँ।
हजुर। ए, यसको माउबाटै होलिस्टेनको ब्रिड दिनुभयो।
हजुर।
ए, यो कति वर्षको भयो?
यो चौथो पुग्यो होला हौ, चौथो नै भयो।
चौथो भयो।
हजुर, 5 5.5को हाराहारी पुग्यो।
यसले चाहिँ अहिले कति दुध दिँदैछ?
यसको अहिले 20 लिटर छ।
20 लिटर?
हजुर।
यो ब्याएको चाहिँ कति समय भयो?
यो भदौ अन्तिममा ब्याएको।
भदौ अन्तिममा ब्यायो यो चाहिँ। अहिले 20 लिटर छ।
हजुर।
अनि यसले अलिक कम छ भन्नुभयो?
यसको त्यही 14-15 लिटर छ।
14-15 लिटर यसको। त्यो पल्लो छेउको?
त्यो पल्लो छेउको कोरोला पहिलो बेत हो, त्यसको पनि 16 लिटर जस्तो छ।
16 लिटर।
हजुर।
अनि त्यो पर बाछाहरू कि बाछीहरू के छ?
त्यो कालो यता साइडको कालो बाछा हो, दुईवटा, ए, बाछी हो, उता दुईवटा सेतो चाहिँ बाछा हो।
ए, त्यो चाहिँ बाछा हो।
हजुर, त्यो 3 महिनाहरू पुगेछ।
3 महिना जति।
हजुर।
तर यिनीहरूले त बाछा चाहिँ, बाछी चाहिँ ब्याइदियो भने हामीलाई फाइदा होला नि त, होइन?
हजुर, यहाँ हाम्रो ठाउँमा बाछी चाहिँ ब्यायो भने बाछीको मूल्य राम्रो लाग्ने हो।
बाछीको चाहिँ। यो बहरहरूको चाहिँ लाग्दैन?
बरहरूको त्यस्तो हुँदैन, तर बर पनि कस्तो छ भने ब्रिड राम्रो आयो भने ब्याटको लागि झापाई लान्छ, फार्महरूले लाने हो।
ए, हजुर।
त्यसो गर्नुहुन्छ हौ।
यो चाहिँ बाछी भन्नुभयो, होइन?
हजुर।
यो चाहिँ कुनबाट क्रस भएछ यो?
यो होलिस्टेनै भनेर दिएको, तर यो होलिस्टेन प्योर छैन यसमा, यो 50% मात्र छ।
यो 50% मात्रै छ।
तर पनि ग्रोथ चाहिँ आएको यो राम्रो, 3 महिना भयो, राम्रो ग्रोथ आएको यसको।
यिनीहरूको सिङहरू चाहिँ नहुने नि?
यो नेचुरल नै मुन्डा छ यो चाहिँ।
नेचुरल मुन्डा।
हजुर, यो कति छ नि त्यो पल्लो छेउको एउटा डामेर बनाएको त्यो ठुलो गाई।
हजुर।
यो नेचुरल हो, यो बिचको पनि नेचुरल हो, पल्लो छेउको कोरोलो पनि नेचुरल नै हो।
ए, भनेपछि यो जे होस् गाई पालनमा पनि मजाले छ।
गाई पालनमा हजुर।
अहिले चाहिँ कति दुध भइरहेछ तपाईँको?
हामीले अहिले 70-75 लगिरहेको छौँ।
सबै यिनीहरूको? 70-75 लगिरहनु भएको छ एक साँझको?
होइन, दुई साँझको।
दुई साँझको। ए, यिनीहरूलाई चारो चाहिँ कस्तो दिनुहुन्छ कि चारो पनि हेरौँ ल।
हन्स।
यिनीहरूलाई दिनुहुने चारोहरू। यो बस्नलाई पनि तपाईँले म्याटहरू राखिदिनु भएको रहेछ है?
हजुर।
म्याट चाहिँ अलिक छोटो भएको यिनीहरूलाई?
यो गाईलाई चाहिँ छोटो भयो, यो गाई लामो भयो।
हजुर।
ठुलो साइजको भएर यो म्याट त 6 फुटे हो।
हजुर।
साइज त ठिकै हो, तर यो गाईहरूलाई चाहिँ छोटो हो, गाई लामो भएर चाहिँ।
गाई चाहिँ लामो दुःख सुख चल्दैछ।
हजुर।
उनीहरू बस्दाखेरि त अब खुल्ला ठाउँ रहेछ, तातै हेरेर बस्छ होला नि त,
हजुर, तातो हजुर, सफा बस्छ।
हजुर।
अनि कति अब उनीहरू आफै दिस गोबर गर्छ, त्यही गोबरमै बस्ने गर्छ।
ए, चारो यिनीहरूलाई दाना पानी चाहिँ कस्तो कस्तो दिनुहुन्छ?
हामी यिनीहरूलाई दुई टाइम दिन्छौँ।
हजुर।
यो अब दुधको लागि यो शक्ति प्यालेट खुवाइरहेको छौँ अहिले चाहिँ।
ए, दुधको लागि।
हजुर, दुधको लागि चाहिँ। अनि यो बाछा बाछीहरूलाई अनि ब्याउने गाईहरूलाई चाहिँ मखान च्याख्ला मिक्स गरेर खुवाइरहेको छौँ।
अनि यो जस्तो यो कुटीहरूमा चाहिँ के के मिसाएर दिनुहुन्छ यो चाहिँ?
यसमा परल, हरियो घाँस, नेभारा, डाले घाँसहरू, अम्लिसो, नेभारा, गगुन, अनि यो नेपियर पनि छ हामीसँग अहिले पनि।
हजुर। रोप्नु भएको छ?
हजुर, नेपियर टन्नै छ, नेपियर पनि मिक्स गरेर दिइरहेको छौँ अहिले।
ए, यो गाईहरू चाहिँ तपाईँले यिनीहरूलाई चाहिँ कुनै रोगको सामना गर्नु पऱ्यो परेन?
अहिलेसम्म चाहिँ त्यस्तो रोगको चाहिँ छैन। योहरूलाई जस अब हाम्रो नगरले पनि पशु शाखाले पनि, पशु शाखाले तपाईँको यो हरेक वर्षमा चाहिँ अब एफएमडी खोरेतको भ्याक्सिनहरू दिइरहेछन्।
ए, दिइरहेछ।
हजुर।
ए, तपाईँले यो लम्पीको सामना गर्नु पऱ्यो परेन?
लम्पीको हजुर, त्यसलाई चाहिँ भएको थियो, तर इन्जेक्सनहरू लागेको छ।
त्यो पल्लो छेउकोलाई त्यसलाई चाहिँ भयो है?
हजुर, त्यसलाई चाहिँ लम्पी भएको थियो, तर त्यस्तो असर चाहिँ भएन।
ए, त्यति असर भएन।
त्यसलाई दुईचोटि भएको थियो दोहोरिएर फेरि।
दुईचोटि भएको र पनि जसातसै ठिक चाहिँ भयो।
हजुर हजुर, ठिक भयो।
त्यो बेला त गाई पालक कृषकहरूले एकदमै ज्यादा क्षति बेहोर्नु पर्यो अरे भन्ने पनि सुनेको।
हजुर, लम्पीले हाम्रो यो एरियातिर धेरै गाईहरू मऱ्यो नि।
हजुर, धेरै मऱ्यो है।
हजुर, लम्पी।
जस तपाईँ चाहिँ भाग्यमानी।
हजुर।
अलिकति चाहिँ प्रकृतिले पनि यो युवाले गर्दैछ, यसलाई चाहिँ निराश बनाउनु हुँदैन भनेरै पनि
त्यही सोच्नु हो।
त्यही सोच्नु होला होइन।
हजुर, होइन, यस्तो हो, अब च्यालेन्जिङ फेसहरू धेरै नै आउँछ, तर त्यसलाई सामना गर्नुपर्छ। कुनै फार्म गर्नुभन्दा अगाडि त्यो फार्मको बारेमा त स्टडी गर्नु पऱ्यो नि त आफूले पनि।
हजुर, कस्तो हुन्छ के हुन्छ होइन।
समस्या के आउँछ के आउँछ, त्यो समस्यालाई भोलि कसरी सल्भ गर्ने, त्यो चाहिँ प्रिपेयर नै हुनुपर्दो रहेछ पहिल्यै।
हजुर, भनेपछि अब तपाईँ विदेश चाहिँ नजानुहुने, जानुहुन्न,
विदेश अब जाँदिनँ, पहिला गएको थिएँ, अब जाँदिनँ, अब चाहिँ यहीँ आफ्नै ठाउँमा गर्ने।
अब यतै गर्ने। हजुर, यतै गर्नुहुने, अब जे जस्तो हुन्छ होइन।
हजुर हजुर हजुर
अब के छ, जस्तो अब तपाईँको अघि बङ्गुर पालन पनि हेरियो होइन, जस्तो गाईहरू भएको गाई पालन पनि हेरियो हामीले।
हजुर
जस्तो अब कसैले चाहिँ तपाईँसँग बङ्गुरको पाठापाठी लिन चाहनुभयो भने अथवा त्यो यो गाई पालन बङ्गुर पालन सम्बन्धी केही जानकारीहरू लिन चाहनुभयो भने तपाईँको नम्बर प्रोभाइड गर्नुहुन्छ?
हजुर हजुर, गर्छु सर।
तपाईँले यहीँ पनि भनिदिनुहोस् न।
हस्, हाम्रो अब कसै इच्छुक हुनुहुन्छ नि त, उहाँहरू फार्म सम्बन्धी पाठापाठी सम्बन्धी केही जान्नु चाहनुहुन्छ भने उहाँहरूलाई हाम्रो कन्ट्याक्ट नम्बर छ 9842670932।
हजुर हजुर हजुर, 70932 एउटा।
हजुर, अनि अर्को 9824040890, यो चाहिँ बाबाले बोक्नुहुन्छ यो यसमा।
ए, बाबाले बोक्नुहुन्छ।
हजुर, अनि अर्को चाहिँ 9816020 अनि 9816020629 चाहिँ मेरो वाट्सएप नम्बर हो।
हजुर
यसबाट पनि तपाईँहरूले कोही जानकारी लिँदा हुन्छ।
हजुर, जानकारी केही चाहियो भने।
हजुर,
तपाईँलाई मैले एउटा कुरा चाहिँ सोधिनँ हौ, तपाईँ विवाहित कि अविवाहित?
म अविवाहित छु, अब माग लाग्दैछ, गर्नुपर्छ होला सर,
यो माग चाहिँ खेर नजाओस् भन्ने लाग्दैछ।
कटाउनु हुँदैन। हजुर,
के छ, कतै हेर्नु पनि भएको छ क्या?
छैन, हेर्नु त अब जस्ट अब देखिहालिन्छ यताउता है, लु त को रहेछ भनेर बुझ्नु त परेछ,
अब यो माग चाहिँ जे होस् नकटाउँ भन्ने छ।
नकटाउँ कि भन्ने चाहिँ हो। हेरौँ अब समयले नै दिने हो नि त सबै कुरा, अब समयअनुसार चल्ने।
कति रनिङ कति भन्नुभयो एज अहिले?
म 30 रनिङ छु।
30 रनिङ भनेपछि अब बेला पनि भएछ नि त होइन।
हजुर, बेला भयो भन्दा पनि अब साथीभाइको हेरेर, साथीभाइको बच्चा बच्ची हेरेर चाहिँ ढिलै भयो जस्तो पनि लाग्छ, तर अब बिहे गर्नु जस्तो कुरा अब ठुलै रिस्क नै हो, सबै सोचेर बुझेरै गर्नुपर्छ।
त्यो सबै कुरा एउटा समय निश्चित लेखेकै हुन्छ भन्छन् होइन।
हजुर हो,
सायद तपाईँ पनि त्यसैमा विश्वास गर्नुहुन्छ, त्यतै पर्नु भएको छ होइन।
त्यसमै पऱ्यो होला सर। हजुर,
अनि अब माघ पनि लाग्दैछ भन्ने कुरा भयो, फेरि यो भिडियो हेरेर अब उम्मेदवारहरू पनि खडा हुनुहुन्छ कि फेरि
होइन, उम्मेदवार खडा भइहाल्यो भन्दैमा अब जान्नुपर्छ पहिला है, बुझौँ के छ।
बुझौँ होइन।
अब उहाँले भोलिको दिनमा गएर यो फार्म क्यारी ओभर गर्न सक्नुहुन्छ सक्नुहुन्न, त्यही छ सर।
जस तपाईँले त अब जीवनसाथी पनि तपाईँको व्यवसायलाई एकदमै बढी ध्यान दिने नै रोज्नु पऱ्यो नि त होइन।
हजुर सर, हजुर हजुर
किनभने अब यसरी यो गाईहरू छ, गोबरहरू चलाउनु पऱ्यो होइन, यिनीहरूलाई घाँस गोले गर्नु पऱ्यो, पर बङ्गुर छ, बङ्गुरको सरसफाइ गर्नु पऱ्यो।
हजुर हजुर हजुर।
अब धेरै मोडर्न भएर पनि जीविका त चल्दैन।
होइन, यस्तो ठाउँ अनुसार समयले जस्तो माग्छ त्यही अनुसार चल्नुपर्छ।
हजुर,
अब कतै हिँड्दाखेरि मोडर्न भएर हिँड्नु पनि पर्ने अवस्था आउँछ। अब घरमा बस्दाखेरि हाम्रो साथीभाइ नै यी नै हो, गाई बस्तु नै, यिनीहरूसँग नै लटपटी नै हो।
अब यो पनि गर्नु। हजुर, जस टन्न चाहिँ नि बङ्गुर स्याहार्ने, बङ्गुरको मासु भात खाँदै बस्ने, दुध दुहुने, गाई स्याहार्ने, दुध भात खाँदै बस्ने, घिउ भात खाँदै बस्ने होइन।
हजुर, दुध दहीमा खाँदै बस्ने। हजुर, हो सर,
हुन्छ, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
ल ल।